पागलपनको पराकाष्ठा, राक्षसी मनोवृत्ति। सम्झना थापा जो 25 वर्षकी मात्रै छिन् अनि उनको पति जसको नाम ठ्याक्कै पूर्व प्रधानमन्त्रीसँग मिल्छ सूर्यबहादुर थापा, त्यो मङ्गलबारको दिन उनको पति लघुवित्तमा काम गर्थे। भोजपुर सदरमुकामबाट बाहिर गएको मौकामा कलिलो सूर्योदयको बेला बिहान बिहानै 7 बजे आफ्नो भेनाजुको घरमा बसेका थिए उनीहरू। सम्झना भन्ने ती कुख्यात नारीले आफ्नो सन्तानलाई छतमा लगाएर काटिछिन्। दुई टुक्रा पारेर अचानोमा खसी काटे जस्तो एकदम विभत्स राक्षसी क्रूर तरिकाले उनले हत्या गरिन्।
स्वागत छ पुनः सर।
हजुर नमस्कार, धन्यवाद।
भोजपुरमा एउटा काली लाग्दो घटना घट्यो हैन? 22 महिने छोरालाई आमाले टुक्रा पारिन् भन्ने समाचार आइरहँदा मन चसक्क भयो तपाईँको?
चसक्क मात्रै होइन, मन साह्रै रोयो, झसक्क भयो र हाम्रो संवेदनाको सारा तन्तु हल्लियो। यो के भएको हो, यो कस्तो निर्दयी क्रूर घटना घट्यो जसले हामीलाई स्तब्ध बनाएको छ, शोकको समुद्रमा डुबाएको छ। ती कस्ती आमा हुन्, नारी स्वरूपमा सबैभन्दा उत्कृष्ट स्वरूप भनेको आमा जननी। ती कस्ती जननी हुन् जसले आफ्नो प्राणभन्दा प्यारो कलेजोको टुक्रो जस्तो एउटा कलिलो 22 महिने आफ्नो सन्तानलाई अचानोमा राखेर टुक्रा टुक्रा पारेर हत्या गरेकी छिन्। यो त सोच्न पनि नसक्ने, हामीलाई स्तब्ध तुल्याउने, संसारलाई नै शोकमग्न तुल्याउने एउटा अत्यन्तै विस्मयकारी घटना।
एउटा आमाले 22 महिने छोरालाई किन काट्न सक्छ, कसरी काट्न सक्छ, यो यसको पछाडि के हुन सक्ला?
मेरो विचारमा यो 99.9% यो पागलपनको पराकाष्ठा, राक्षसी मनोवृत्ति, शैतान जस्ती अत्यन्तै दानवी स्वभावकी, पागलपनमा ओतप्रोत भएकी, अत्यन्तै रक्त पिपासु टाइपकी खुनी र नरभक्षी आमाले मात्रै, नरभक्षी मान्छेले मात्रै यस्तो कुरा कल्पना गर्न सक्छ र त्यस्तो हरकत गर्न सक्छ। त्यस कारणले गर्दा कति कुन कठोर शब्दमा निन्दा गर्ने हो शब्दकोशमा मैले कुनै शब्द फेला पारिनँ जसले यस्ती निर्दयी रक्तपिपासु नरपिचास अत्यन्तै बर्बर अमानुषिक र दुनियाँका सबै आमाहरूलाई लज्जित तुल्याउने, मानव सभ्यताको मानव संवेदनाको जगै हल्लाउने यस्तो घटनाको कठोर क्रूर एकदम अमानवीय घटनाको रचना गरेर आज संसारलाई स्तब्ध बनाइन्। ती सम्झना थापा जसको सम्झना पनि हामी गर्न चाहँदैनौँ, हामी उनको सम्झनालाई दिमागबाट डिलिट गर्न चाहन्छौँ, तर हामीलाई त्यही क्रूर घटनाले घचघचाइरहेको छ, पोलिरहेको छ, हजारौँ बिच्छीहरूले एकसाथ टोके जस्तै पीडा भएको छ। त्यो घटना एकचोटि सम्झिनुहोस् त, तपाईँको मुटु छिया छिया हुन्छ। सम्झना थापा जो आफै 25 वर्षकी छिन्, त्यस कारणले गर्दा हेर्नुहोस् अत्यन्तै क्रूर घटना घट्यो। सम्झना थापा जो 25 वर्षकी मात्रै छिन् अनि उनको पति जसको नाम ठ्याक्कै पूर्व प्रधानमन्त्रीसँग मिल्छ सूर्यबहादुर थापा, त्यो मङ्गलबारको दिन उनको पति लघुवित्तमा काम गर्थे। भोजपुर सदरमुकामबाट बाहिर गएको मौकामा कलिलो सूर्योदयको बेला बिहान बिहानै 7 बजे आफ्नो भेनाजुको घरमा बसेका थिए उनीहरू। मानसिक रूपमा विक्षिप्त भएकी, पागलपनको पराकाष्ठमा पुगेकी, राक्षसी स्वभावले ओतप्रोत भएकी सम्झना भन्ने ती कुख्यात नारीले आफ्नो सन्तानलाई छतमा लगाएर काटिछिन्। दुई टुक्रा पारेर अचानोमा खसी काटे जस्तो एकदम विभत्स राक्षसी क्रूर तरिकाले उनले हत्या गरिन्। मलाई खेद छ, बडा दुःख छ, यो भन्दा पनि मुटुमा भक्कानो फुट्छ, कसरी त्यस्तो हत्या गर्न सकिन् होला? एउटा कुरा तपाईँ ख्याल गर्नुहोस्, आमा स्वरूप भनेको नारीको सबैभन्दा उत्कृष्ट स्वरूप हो। नारी अनेक, नारी रूप एक, स्वरूप अनेक, नारीको अनेक स्वरूप हुन्छ। जस्तो एउटी नारी पहिला छोरी हुन्छ, दिदी हुन्छ, बहिनी हुन्छ, सासू हुन्छ, बुहारी हुन्छ, तर आमा स्वरूप सबैभन्दा स्तुत्य, पूजनीय, ढोगनीय, अत्यन्तै प्रार्थनीय हुँदो रहेछ क्या। तपाईँले आमा जस्तो पवित्र शब्द यो संसारमा केही पनि सुन्न पाउनुहुन्न। एउटा संस्कृतमा श्लोक नै छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। भनाइको मतलब के भने आमा र मातृभूमि अर्थात् देश स्वर्गभन्दा प्यारो हुन्छ। अब मान्छेको निम्ति हेर्नुहोस्, धार्मिक मान्छेको निम्ति स्वर्गभन्दा ठुलो कुरा केही पनि छैन, तर त्योभन्दा पनि प्यारो प्यारो अत्यन्तै ठुलो उपलब्धि भनेको आमा र जन्मभूमि रे। भनेपछि आमा त्यति महान छिन् जसको तुलना जन्मभूमिसँग हुने गर्छ।
पछिल्ला यस्ता हत्या घटनामा चाहिँ संलग्न जो कोही भए पनि उनीहरूलाई चाहिँ मानसिक सन्तुलन गुमेको एउटा ट्याग दिने र पक्राउ गर्ने, अनुसन्धान गर्ने क्रम जारी छ।
तर सन्तुलन गुमेको चाहिँ घटना पछाडि असन्तुलन गुमेको रहेछ अनि यसले मार्यो होला भन्ने यस्ता कुराहरू ज्यादा आउँछन्। उनको सन्तुलन गुमेको थिएन कि, अथवा यस्ता हत्याका घटनामा जो जो मुसिएका छन् हत्याराका रूपमा उनीहरूको मानसिक सन्तुलन गुमेको थिएन कि, त्यसरी पनि त हेर्न सकिन्थ्यो।
अब मैले पनि हेर्नुहोस् यसको सत्य तथ्य के हो त, त्यो सम्बन्धित जिल्लाकै मान्छेसँग बुझौँ भनेर अत्यन्तै विश्वसनीय एकजना साथी हुनुहुन्छ भोजपुरमा मेरो। यो घटना सुन्नासाथ मेरो त नौनारी फत्रकै गल्यो, म खङरङै भएँ, एकछिन त स्तब्ध निशब्द भएँ। त्यसपछि फोन डायल गरेँ र उहाँले उठाउनुभयो। उहाँले के जवाफ दिनुभयो भने 100% भनेर म ग्यारेन्टी त लिन्न, तर तिनको मानसिक अवस्था एकदमै विक्षिप्त भएको थियो र ती पागलै भएकी थिइन्। नत्र तपाईँ कल्पना गर्नुहोस्, कुनै पनि आमा दुष्ट हुन सक्छ, उसको घर बाहिर दुष्ट हुन सक्छ, मुखाले हुन सक्छ, चरित्रहीन हुन सक्छ, संस्कारहीन हुन सक्छ, तर तपाईँलाई थाहा छ ऊ जति दुष्ट होस्, जतिसुकै मुखाले होस्, जतिसुकै कठोर र क्रूर किन नहोस्, आफ्नो सन्तानलाई उसले स्वस्थ मानसिकताको महिलाले हत्या नै गर्न सक्दैनन्। पागलपन पनि सुरु सुरुको डिप्रेसन वा पागलपनमा मान्छेले आफ्नो सन्तानलाई काट्नै सक्दैन, त्यसमा पनि एउटा अबोध कलिलो शिशुलाई कसरी हत्या गर्न सक्छ? त्यसकारण तपाईँले के कुरा विचार गर्नुपर्छ भने त्यो रक्त पिपासु नारी पक्कै पनि पागल भइसकेकी थिइन्। हुन त त्यसको 100% म ग्यारेन्टी लिन सक्दिनँ। तपाईँले भने जस्तै कतिपय मान्छेले भनिरहेका छन् उनी कुनै नाटोसँग सल्किएकी थिइन्, त्यस कारणले त्यो बच्चा उनलाई घाँडो भयो अनि सदाको लागि पन्साउनको लागि उनले यो एउटा स्टोरी रचना गरिएको हो पनि भनिएको छ। तर मलाई यसमा सत्यताको अंश म किन देख्न सक्दिनँ भने कोही मान्छे यो नहुन पनि सक्छ, फेरि उनी नाटोसँग पल्किएको नहुन पनि सक्छ, यो झुटो पनि हुन सक्छ, यसको पनि ग्यारेन्टी छैन, प्रमाण छैन। तर यदि ऊ चरित्रहीन थिइन् र कसैसँग उनी त्यस खालको सम्बन्ध स्थापित गर्न चाहन्थिन् भने पनि आफ्नो सन्तानलाई काट्ने मार्ने काम गर्दैनथिन्। आफ्नो सन्तान जसलाई 10 महिनासम्म कोखमा राखेर हुर्काउने गर्छिन्, एउटा देवी स्वरूपा आमा जन्माएपछि पनि कर्म दिन उनले कति मेहनत गर्छिन्, आफ्नो सन्तानको निम्ति रगत सोसेर आफू खाई नखाई सन्तानलाई खुवाउँछिन्, अनि त्यसपछि सन्तानको भविष्यको निम्ति सिङ्गो आफ्नो जीवन नै बलिदानमा पार्छिन्। त्यस्ती आमा, आमा स्वरूप महान आमा भनिन्छ आमा, र म संसारभरिका अरबौं आमा समक्ष क्षमा चाहन्छु, यस्ती कलङ्किनीको कारण आज आमाको नाम मार्केटमा यो समाजमा बदनाम नहोस् भनेर पनि हामी हमेसा सजग हुनुपर्छ। र एउटा कुरा तपाईँले ख्याल गर्नुपर्छ, जस्तो सुकै दुष्ट, जस्तो सुकै मुखाले अत्यन्तै क्रूर नारी भए पनि मानसिक सन्तुलन ठिकठाक भएको नारीले यस खालको दुष्कर्म गर्ने सम्भावना 0.1% पनि नहुन सक्छ।
तपाईँले आजभन्दा पहिले यस्ता घटनाहरू सुन्नुभएको थियो, अचानकै राखेर काटेको?
मैले सुनेको थिइनँ। मैले संसारमा धेरै लिटरेचर पढेको छु, धेरै ठाउँको सत्य तथ्य घटनाको विषयमा थाहा पाएको छु। मेरो जानकारीमा आएसम्म यस्तो क्रूर र कठोर घटना मैले सुनेकै छैन। अरू अरू प्रकृतिको घटना छ, जस्तो अब भनौँ न, आमा कति पवित्र हुन्छन् भने डिएस लरेन्स भन्ने एउटा युरोपको सुप्रसिद्ध लेखक जसले आमा छोराको अलिकति वासनापूर्ण सम्बन्धलाई लिएर एउटा उपन्यास लेख्दाखेरि त्यहाँ उनी कति बदनाम भए। वास्तवमा इडिपस कम्प्लेक्सको विषयमा अथवा विरूपाक्षको विषयमा तपाईँले पढिहाल्नु भएको छ यहाँ। र म्याक्सिम गोर्कीको एउटा जसले आमा भन्ने विश्वप्रसिद्ध उपन्यास लेखेका छन्, त्यसैको कारण रुसी बोल्सेविक क्रान्ति छिटोभन्दा छिटो सम्पन्न भएको हो 1917मा भनेर लेनिनले स्वीकार गरेका छन्। त्यस्ता महान लेखक, संसारको सबैभन्दा बढी बिकेको कृति भनेको पनि आमा नै हो, म्याक्सिम गोर्कीले लेखेको हो। आमा उपन्यासको लेखक म्याक्सिम गोर्कीको एउटा पात्र, आमा पात्रले आफ्नो देशद्रोही छोरोलाई जब ऊ देशद्रोही हुन्छ, पतित हुन्छ, देशको शत्रुसँग सङ्गत गर्छ, आँसुका बलिन्द्र धारा चुहाएर उनले गोली दागेको कथा त्यहाँ छ। त्यसबाहेक मैले आमा र छोराको पवित्र महान सम्बन्ध, अत्यन्तै ममतापूर्ण सम्बन्ध धुमिल हुने गरी लेखिएको कुनै पनि लिटरेचर पढेको छैन।
अब उनलाई कस्तो कारबाही को तपाईँले चाहिँ नि यसो हेर्दाखेरि नि, यो घटनाको प्रवृत्ति हेर्दाखेरि कतिले चाहिँ यो चाहिँ आत्महत्या पनि गर्छन्, यस्ता घटना घटाउने र आफै आत्महत्या गर्ने पनि गर्छन्, होइन?
नेपालको झन्डा बनाएको मैले दुई साइडको मिलाउनु एकचोटि एकछिन 1 2 3 6 6 पछि
सजायको भागीदार हुने व्यक्तिहरूले पश्चातापका लागि जेल सजाय हुनुपर्छ भन्छन्, कुन सजाय उनले भोग्लिन् त? अब
अब हेर्नुहोस्, यो एउटा हाइपोथेटिकल कुरा हो, भोलि उनले के गर्लिन् कसो गर्लिन्, तर प्रचलित ऐन नियम कानुन अनुसार उनलाई ज्यान मारालाई जे सजाय हुन्छ कडाभन्दा कडा सजाय उनीमाथि हुने नै देख्छु म, त्यो होला नै।
लेफ्ट साइडबाट हेर्दा लेफ्ट साइडको सबभन्दा तल, तलबाट त्यसको माथि अलिकति
किनभने काँक्रो चोर र मुड्की शास्ति भने जस्तो मात्रै होइन, यो त एउटा गम्भीर एकदम क्रूर खालको अपराध हो।
पछि थोरै बिचको झन्डा
र मलाई जहाँसम्म लाग्छ कतिपय मान्छेले भनिरहेका छन् उनी केही समयदेखि विक्षिप्त थिइन्, त्यस्तो विक्षिप्त पागलपनमा पुगेको मान्छेको उपचार किन गरिएन?
बिचको
उपचार गर्नु पर्थ्यो कि पर्दैन थियो?
भनेपछि पति पनि दोषी छन् यसमा।
सन्तानलाई टाढा राख्नु पर्थ्यो कि पर्दैन? पति दोषी भन्दिनँ, पतिले बरु के भनेका रहेछन् भने यसको उपचार गर्नुपर्छ, बच्चा योसँग राख्नु हुँदैन भनेर भनेका थिए रे। उनले सही कुरा भनेका थिए, तर त्यसमा विचार पुर्याइएन। केही दिन अगाडिदेखि उनी बर्बराउन थालेकी थिइन् रे, उनले भन्न थालेकी थिइन् रे मेरो बाबु माथि जान्छ, मान्छेले बुझेछन् माथि भनेको प्रगति गर्छ भनेर बुझेछन्, तर त्यो छटाई बौलाई भइसकेकी आइमाईले त्यस्तो क्रूर घटना घटौली भन्ने कसैले पनि सपनामा पनि सोचेका थिएनन्। अर्को कुरो के छ भने कालो जादु टुना मुना आदि इत्यादिमा उनले विश्वास गर्थिन् रे। केही तान्त्रिकहरूको, केही गलत तान्त्रिकहरूको सल्लाहमा यस खालको एकदम पाशविक, एकदमै राक्षसी घटना घटाएको कुरा पनि आएको छ। म बोक्सी प्रथा मान्दा पनि मान्दिनँ, यो कुप्रथाको घोर भर्सना गर्छु, तर समाजमा अहिले पनि अन्धविश्वासले जकटिएको समाजमा केही बोक्सी तन्त्र मन्त्र कालो जादु टुना मुना आदि इत्यादिमा लट्ठिएका हुन्छन् र कतिले के भनेका छन् भने त्यो बोक्सी विद्या अन्तर्गत आफ्नो सन्तानको बलि चढाउँछन् रे। कतै त्यो क्रूर घटना यस्तै फजुल खालका अत्यन्तै त्यस खालका तान्त्रिकहरूले त गरेनन् भनेर पनि मान्छेले शङ्का गरेका छन्। जो जो यसमा संलग्न छन्, जो जो यसमा मुछिएका छन्, त्यस्ता कथित मान्छेहरू सबैलाई वास्तवमै कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने पक्षमा म आफ्नो आवाज बुलन्द गर्न चाहन्छु।
यो घटना हेर्ने हो भने पछिल्लो समय श्रृङ्खलाबद्धै रूपमा हत्याहरू चाहिँ बढी नै रहेको छ। झन् मनोबल मान्छेको किन उच्च भइरहेको छ? यो हत्याका लागि व्यक्ति किन यसरी सम्पूर्ण यो संसारै भुलेर हत्यातिर नै मान्छे मोहित भएको हामी पाइरहेका छौँ। अति घट्नुपर्ने हो, झन् बढिरहेको छ, कारण के होला?
हो, तपाईँले ठिक भन्नुभयो, पागलपनको हदमा पुगेर मान्छे वशीभूत भएर एकदम अन्धो भएर अपराधी भएर किन यस्तो अपराध बढाइरहेको छ? समाजमा नैतिक शिक्षा, नैतिक जागरण, सामाजिक जागरण, राष्ट्रिय भावना, मानवीय भावना के त्यसको खिया लाग्दै गएको हो? त्यसमा के मान्छेहरू मेसिन बनेका हुन्, मान्छे राक्षस बनेका हुन्, मान्छेले आफ्नो मानवीय संवेदना गुमाएका हुन्, मान्छे ढुङ्गा जस्तो बनेका हुन्, मान्छे अर्काको आफ्नो स्वार्थको निम्ति अर्काको खुन पिउन समेत ललायित भएका हुन्। बडो चिन्ता लागिरहेको छ। हामी होसियार हुनुपर्छ, फेरि सामाजिक जागरण हुनुपर्छ, नैतिक जागरण हुनुपर्छ, मान्छे राष्ट्रवादी हुनुपर्छ, सामूहिक हुनुपर्छ, सामाजिक हुनुपर्छ, नैतिक जागरण हुनुपर्छ। मान्छेले एक हिसाबले भन्दा मान्छेले मान्छेलाई अरू प्राणीलाई माया गर्नुपर्छ, माया, प्रेम, सद्भाव, करुणा, विश्वास जस्ता भावना पुनर्स्थापित हुनुपर्छ। समाजमा पनि, राज्यमा पनि ल एन्ड अर्डर मेन्टेन हुनुपर्छ, कानुनको शासन कडा हुनुपर्छ, अराजकताको अन्त्य हुनुपर्छ। अपराध विरुद्ध र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, zero tolerance against corruption and क्राइमको नीति अगाडि बढाइरहेको सरकारले यो विषयमा पक्कै पनि एउटा सार्थक पहल गरिरहेको छ, गर्नेछ भन्ने मैले आशा लिएको छु। तपाईँलाई धन्यवाद।